यसलाई मैले प्रस्तुत गर्छु, यसलाई ध्यान दिएर सुनिदिनु हुन हार्दिक अनुरोध गर्छु। आदरणीय किसान दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यस व्यवसाय कृषक सञ्जाल नेपालमा आबद्ध किसानहरू कृषि जन्य उत्पादनका विभिन्न क्षेत्रहरूमा संलग्न हुँदै आइरहेको कुरा जानकारी गराउन चाहन्छौँ। हामीले समग्र मानव जाति मात्र होइन, चरा र मुसा समेतलाई पालन पोषण गर्दै आइरहेका छौँ। पुस मासको कठाइँदो जाडो होस् वा जेठ असारको चिटचिट्याउँदो गर्मी, कहिल्यै पनि हामीले कहिल्यै आराम गर्न पाएनौँ। वर्षेनी हुने शीतलहर, खडेरी जस्ता कुराहरूले पनि हामीलाई नै अति पोल्ने गर्दछ। यति हुँदाहुँदै पनि किन हाम्रो जीवन दिनदिनै कमजोर बन्दै गएको छ? किन खाद्यान्न, दुध र मासु उत्पादन गर्ने किसानहरू नै कुपोषणका शिकार बन्दछन्? एकपटक गम्भीर भएर सोच्नुपर्ने बेला भएको छ। विगतका दिनहरूमा कृषि पेसा नेपालीहरूको दैनिक संस्कृति बनेको थियो। घरभरि जहान परिवार हुन्थे, गोठमा गाई भैँसीको कमी थिएन। खेतबारीमा राख्ने जैविक मल घरमै उत्पादन हुन्थ्यो। घरको मुलीको सल्लाह अनुसार सबै सदस्यहरू कृषि कार्यमा सहयोग गर्दथे, तर अहिले यस्तो अवस्था रहेन। संयुक्त परिवार एकल बन्न पुग्यो। युवाहरू पढाइ र जागिरको नाममा बाहिरी देशहरूमा छन्। घरमा भएका बुढा आमा बुवाबाट के नै पो आशा गर्न सकिन्छ र? अर्कोतिर हराभरा खाली झुल्ने खेतबारी टुक्रिएर घडेरी बनेका छन्। त्यसैले त कृषि उत्पादन दिनदिनै घट्दो अवस्थामा छ। अलि हल्ला। गरिब किसानहरूलाई प्राय न्यायालयले हराइदिन्छ ताकि कमजोरहरू कहिल्यै हुने खानेसँग प्रतिस्पर्धा नगरून्। सुकुम्बासी किसान परिवारका घर टहरा वर्षायाममा नै भत्काइन्छन्, यो सोचेर कि उनीहरूले हदैसम्मको दुःख र पीडा भोग्नु परोस्। दलहरू एक आपसमा मिलेको बिरलै देखिन्छ, तर गरिबको उठीबास गर्नु परेमा उनीहरू एक हुने गर्छन्। लोकतान्त्रिक आन्दोलनमा लड्ने र मर्नेहरू अधिकांश गरिब भए पनि उनीहरूको अवस्था दिनदिनै कष्टकर बन्दै गइरहेको छ। त्यसैले त आज उनीहरू न्यायको आवाज उठाउन असजिलो र दहकस मान्दछन्। आफैले भरोसा गरेको दल, सामाजिक व्यक्तित्व न्यायको पक्षमा नबोल्दा खिन्न हुने गर्दछन् उनीहरूको मन। सरकारी अड्डा अनुसार नेपालमा कुल ग्रास्त उत्पादन 23.95% कृषि क्षेत्रको योगदान देखिन्छ। त्यसैले कुल जनसङ्ख्या 66.7% मानिसहरू कृषिमा काम गर्दछन्। बाँके जिल्लाको कुरा गर्दा कुल जमिनको क्षेत्रफल 2,25,836 हेक्टर रहेको छ। त्यसमध्ये जम्मा 57,252 मात्र खेतीयोग्य जमिन छ, तर खेती भने जम्मा 52,838 हेक्टरमा मात्र गरिन्छ। अर्कोतर्फ पुरानो सिँचाइ पुगेको क्षेत्रलाई हेर्दा जम्मा 14,573 हेक्टर मात्र देखिन्छ भने त्यसमा सिक्टा सिँचाइ क्षेत्रफल 4,000 हेक्टरलाई जोड्दा कुल 18,573 हेक्टरमा मात्र सिँचाइ पुगेको देखिन्छ। यस्तै किसानले भोगेका समयमा मल र बिउ नपाउनु र सांस्कृतिक नै बन्न पुगेको छ। सन् 2024 नोभेम्बर 13 र 13को The Kathmandu पोस्टका अनुसार 2001मा नेपालले छिमेकी देश भारतबाट वार्षिक 11.84 मिलियन डलर बराबरको खाद्यान्न र कृषि उत्पादन आयात गरेको थियो। सन् 2021सम्मको यो दर 78 गुणा बढेर झन्डै 1 अर्ब डलर पुगेको थियो। वर्तमानको कुरा गर्ने हो भने पनि 17 नोभेम्बर 2024 को नेपाल प्रेसका अनुसार नेपालले विगत 11 महिनामा 2 खर्ब रुपियाँ बराबरको कृषिजन्य वस्तु आयात गरेको छ। नेपाल कृषि प्रधान देश भए पनि चालु आर्थिक वर्षको 11 महिनामा 48 अर्ब रुपियाँको धान र चामल मात्र आयात गरेको छ। यस्तै 34 अर्ब रुपियाँको तरकारी, 8 अर्ब रुपियाँको आलु समेत आयात गरेको छ। नेपालले 45% तरकारी र 75% फलफुल भारतबाट मात्रै आयात गर्दछ। जिम्मेवारी पदमा बसेकालाई यो लाग्दछ कुन्नी, हामीलाई भने लाज लागेर आउँछ, मनलाई नै दिक्क बनाउँछ। यस्तै ट्रेड इकोनोमिक्सको नयाँ तथ्याङ्क अनुसार सन् 2022मा नेपालले मासु, माछा र समुद्री खाद्यान्नको आयात 776.71 हजार अमेरिकी डलर थियो। त्यो अङ्क अहिले पनि बढी नै रहेको छ। कृषि क्षेत्रको यस्तो कहाली लाग्दो परिवेशमा हामी किसानहरू केही त गरौँ भनेर कृषि क्षेत्रमा लागेका थियौँ, तर चारैतिरबाट समस्या चाङले थिचिएपछि आफ्ना समस्याहरू सरोकारवाला निकायबीच राख्न विवश भएका छौँ। बाँके जिल्लाको सन्दर्भमा पनि यो अवस्था अछुतो रहेको छैन। अर्काको देशमा गएर दोस्रो दर्जाको नागरिक भई काम गर्नुभन्दा आफ्नै देशमा काम गरी कृषि उत्पादनको माध्यमबाट देशमा समृद्धि ल्याउन सकिन्छ भन्ने सोच पलायो। बनिसकेको राजधानीलाई दराजमा थन्क्याएर अहोरात्र कृषिजन्य उत्पादनमा लाग्यौँ। कृषि क्षेत्रलाई व्यवसायीकरण गरी लैजानका लागि आफू सक्दो आर्थिक लगानी गरेर उत्पादनमा खटियौँ। आफ्ना परिवारका सदस्यहरूलाई समेत विदेश जाने कुरामा निरुत्साहित गर्यौँ। आफ्नो क्षमताले भ्याएसम्म त्यसै क्षेत्रमा लागिरह्यौँ, रगत र पसिना बगाइरह्यौँ, धेरै पटक लड्यौँ अनि पुनः उठेर यही माटोमा सकि नसकी हिँडिरहेका छौँ। विश्वव्यापी रूपमा भइरहेको मौसम परिवर्तन, जलवायु परिवर्तन, बढ्दो पृथ्वीको तापक्रम जस्ता कुराको पहिलो शिकार हामी नै भएका छौँ। यस बाहेक हाम्रो जिल्ला भारतीय सीमासँग जोडिएकोले त्यहाँबाट आउने कृषि उत्पादनको गैर कानुनी आयातले हामीलाई मर्माहत भएका छौँ। दिन रात अवैधानिक रूपमा जिल्ला भित्रिने खाद्यान्न, माछा, मासु, दुध, फलफुल, मह, फुल, तरकारी जस्ता कृषिजन्य उत्पादनको कारण नेपाली किसानहरूले गरेको कृषि उत्पादनलाई धाराशायी मात्र गरेको छैन, उनीहरूलाई आफ्नो व्यवसायबाट पलायन हुनुपर्ने बाध्यता समेत सिर्जना गरेको छ। समय समयमा हुने शीतलहर, बाढी पहिरो, खडेरी, अधिक वर्षा, खण्डवृष्टि, अतिवृष्टि जस्ता कुराले त हामीलाई डसी नै रहन्छ। यसको साथै राज्यले समेत हाम्रा समस्याहरूलाई सम्बोधन नगरिदिँदा हामीहरू मर्नु न बाँच्नुको दोसाँधमा छौँ। विभिन्न चाडपर्व, पूजाआजामा आवश्यक पर्ने फुल समेत विदेशबाट ल्याउन परेको छ। सडकमा नक्कली मह बेच्दै हिँडेका फिरन्तीहरूलाई समेत सरकारले समातेर कारबाही गर्ने आँट गर्दैन। अन्य देशमा प्रतिबन्ध भएको मङ्गुर जातको माछा यहाँ खुलेआम खुल्ला बिक्री गरिन्छ। विडम्बना जिल्लाको पशु अस्पतालमा एकजना पनि पशुको डाक्टर छैन। सरकारले वर्षेनी कृषि क्षेत्रमा गरेको लगानी बालुवामा पानी जस्तै बन्न पुगेको छ। यसरी नै समृद्ध बन्न सक्ला र नेपाल? हामीलाई गहिरो चोट लागेको छ। परम्परागत र गुजारामुखी कृषि प्रणाली अँगालेका धेरै देशहरूमाथि उठिसक्दा पनि हाम्रो अवस्था कमजोर देखिनुले विगतमा यस क्षेत्रमा गरिएका निर्णय गलत थिए भन्ने कुरालाई प्रमाणित गर्दछ। देश कृषि प्रधान मुलुक भए पनि अधिकांश खाद्य सामग्री बाहिरबाट आयात गरिनुले राष्ट्रिय बजेट को ठुलो हिस्सा सधैँ यसै क्षेत्रमा खर्च हुने वास्तविकतालाई कसैले नकार्न सक्दैन। थाहा भएकै कुरा हो। स्थानीय र राष्ट्रिय जुनसुकै बजेट बनाउँदा पनि विभिन्न स्वार्थ र समूहको प्रभाव रहेको नै हुन्छ। यिनीहरूले जसरी हुन्छ आफ्नो पक्षमा बजेट पार्नका लागि अनेकौं तरिका आफ्नालाई प्रयासरत भइरहन्छन्। जानेर वा नजानेर निर्णायक पक्ष पनि उनीहरूको प्रभावमा पर्ने गरेको पाइन्छ। यसको परिणाम अति आवश्यक क्षेत्र कृषिमा खर्च गर्नुपर्ने बजेट अन्य ठाउँमा गई किसानहरू मारमा पर्ने गर्दछन् र उत्पादनमा नकारात्मक असर पर्दछ। अब नेपाली किसानहरूको सोच नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने कुरा बलियो बन्दै गएको छ। स्थलगत रूपमा यथार्थलाई निहालेर हेर्ने हो भने आयातित खाद्यान्नमा रसायन र विषादी मात्रा निकै उच्च रहेको छ। यसको मानव स्वास्थ्यमा पार्ने असर निकै डरलाग्दो छ। वर्तमानलाई हेर्ने हो भने किसानका पोखरीका माछा छैनन्, खोरमा बाख्रा र कुखुरा देखिँदैनन्, गाई भैँसीका गोठ रित्तिएका छन् र लहलह तरकारी फल्ने खेतबारी क्रमशः बाँझो र बन्जर हुँदै गएका छन्। आफ्ना लगानीले नपुगेर बैङ्कसँग लिएको ऋणको सामा र ब्याज समयमै तिर्न नसक्दा घरबास नै लिलाम हुने अवस्थामा पुगेका छौँ। कृषि क्षेत्र यति निरुत्साहित बन्यो कि कुनै पनि किसानहरूले आफ्ना सन्ततिहरूलाई कृषक भएको देख्न नै चाहन्न। स्मरण रहोस्, यो सानो पीडा होइन। अझै पनि समयमै केही नगर्ने हो भने यो क्षेत्र अझ बढी जटिल बन्दै जाने कुरा सहजै अनुमान गर्न सकिन्छ। माथि उल्लेखित भएका परिवेशले भविष्यमा कृषि उत्पादन निरुत्साहित बन्ने कुरामा कुनै शङ्का छैन। त्यसैले बेलैमा यसको सुधार नगर्ने हो भने विकराल स्थिति आउने पक्का छ, जुन आउने पिँढीका लागि अभिशाप बन्न सक्दछ। त्यसैले अविलम्ब नेपाली किसानको पक्षमा र नेपाली उत्पादनलाई प्रोत्साहन गर्नका लागि निम्न अनुसारका ध्यानाकर्षण गर्न चाहन्छौँ। अब हाम्रा चाहिँ हामीले केही गर्न चाहिँ हाम्रो चाहिँ हामीले सोच विचारले भ्याएअनुसार यी कुराहरू चाहिँ किसानहरूलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले यहाँ केही कुराहरू राखेका छौँ। यसलाई ध्यान दिउँ त, ध्यान दिएर सुनौँ। अवैध रूपमा भारतीय नाकाबाट आयात गरिने जस्तै माछा, मासु, दुध, अन्डा, तरकारी जस्ता कृषिजन्य उत्पादनलाई तुरन्त बन्द गरी नेपाली उत्पादनलाई प्रोत्साहन गरियोस्। नेपाली उत्पादनले नपुगेको मात्र स्वच्छ र विषादी रहित कृषि उत्पादन विधि र प्रक्रिया पूर्ण गरिसकेपछि मात्र ल्याउने व्यवस्था मिलाइयोस्। ग, किसानलाई आवश्यक पर्ने मल, उन्नत बिउ जस्ता कुराहरू समयमै उपलब्ध गराइयोस्। कृषि उत्पादनको विषयलाई केन्द्रमा राखी नियमित रूपमा बजार अनुगमन गर्ने र त्यसलाई केही दोषी देखिएमा तुरन्त कडा कारवाही गर्ने व्यवस्था मिलाइयोस्। किसानले गरेका उत्पादनको उचित मूल्य समयमै कायम गरी बजारीकरणको व्यवस्था मिलाइयोस्। किसानमाथि बिचौलियाबाट हुने शोषणको पूर्ण रूपमा अन्त्य गरियोस्। कृषि क्षेत्रमा रहेका राज्यका सेवा प्रदायक निकायलाई जवाफदेही र कृषक मैत्री बनाइयोस्। जब वास्तविक किसानहरूको पहिचान गरी आवश्यक पर्ने ज्ञान, सिप र प्रयोगको व्यवस्था मिलाइयोस्। किसानलाई प्रदान गरिने अनुदान स्थलगत अनुगमनको आधारमा बिना कागजी झन्झट सरल तरिकाले उपलब्ध गराइयोस्।
तपाईँको एउटा यो के भन्नुहुन्छ, अहिले हामी हुन्डी कृषि पनि गरिरहेको छौँ नि, पशुपालक किसानलाई मात्रै गर्ने भएर यो पशुहरूलाई चोरेर लुट्ने
किसानहरूले लगाएका बाली र पालेका पशुपन्छीको 100% बिमाको व्यवस्था गरियोस्। जिल्ला पशु अस्पताल पशुपन्छी सम्बन्धी डाक्टरको व्यवस्था गरियोस्। किसानका उत्पादनलाई आवश्यकता अनुसार निशुल्क शीत भण्डारमा राख्ने प्रबन्ध गरियोस्। बैंकहरूबाट सहुलियत दरमा प्रदान गरिने कृषि कर्जा वास्तविक किसान हो वा होइन पहिचान गरेर मात्र प्रदान गरियोस्। खेती किसानलाई प्रदान गरिने विद्युतीय कृषि मोटर पशुपन्छी र मत्स्य पालन गर्ने किसानहरूलाई पनि प्रदान गरियोस् भनेर यसरी यी हाम्रा चाहिँ नि अहिले तत्काल किसानलाई चाहिँ आवश्यक पर्ने हामीले यी बुँदाहरू चाहिँ नि हामीले राखेका छौँ। यी सम्बन्धित निकायहरूमा हामीले गएर पेश पनि गरेका छौँ। हाम्रो लडाइँ पनि यहाँदेखि केन्द्र, स्थानीय तहदेखि केन्द्रसम्म चाहिँ नि हाम्रो यो लडाइँ रहने नै छ। यसमा सहयोग हामीलाई गर्नेलाई हाम्रो चाहिँ सहकार्य रहनेछ। सहयोग नरहने भए यो हुन गर्न सक्दैनौँ, यो किसानको कुरा होइन भने हाम्रो चाहिँ नि अब असहयोग पनि हाम्रो विरोध पनि हामी जनाउनेछौँ भन्दै यी मेरा चाहिँ सानो यो चाहिँ नि कार्यपत्र मैले यहीँ नै राखेँ। यस सम्बन्धी पछि यहाँ अरू साथीहरूले टिप्पणी गर्नुहोला, छलफल गर्नुहोला र यसलाई चाहिँ नबुझेको कुरा केही छन् भने मैले फेरि अन्त्यमा चाहिँ यसलाई चाहिँ तपाईँलाई प्रश्न पार्नेछु भन्दै मेरो यो कार्यपत्र यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।
र बाँकी रहेका किसानहरूले पनि एउटा जो अनुदान खाने किसान छ, अलिक बाटो किसान छ, त्यसले लाटो किसानलाई, मेहनती किसानलाई भनिदिनु पऱ्यो कि सूचना खोलेको छ, तपाईँको समूहमा छैन भने 15 जनाको समूह बनाएर सूचीकृत गर्नुहोस् कृषिका अनुदान लिनलाई, त्यो भएन पशुका अनुदान लिनलाई फर्म दर्ता गर्नुहोस्, बैनाथ गाउँपालिकामा सूचीकृत गर्नुहोस्। त्यो सूचीकृत गरेको आधारमा आवेदन दिएपछि उहाँले चाहिँ अनुदान पाउने कि। अब यहाँ कार्यविधि यस्तै छ, कानुन त्यस्तै छ। अब यहाँ कतिपय साथीहरू चाहिँ अब अलिकति गुनासो पनि आउँछ, ल फलाना फलानाले पायो, फलानाले पायो, फलानाले भैँसी पायो, फलानाले बाख्रा पायो, बङ्गुर पायो, त्यसरी फलानाले चाहिँ कुलो पायो, फलानाले मिनिटेर पायो, फलानाले पावर टिलर पायो, महिला मिति 4 बाङ्रे मिनिटेर फलानाले पायो, डेलिभरी पायो, मल्चिङ पायो, मल्चिङ प्लास्टिक पायो, टनेल पायो, पम्पसेट पायो, अनि लालटिन मोटर पायो, मल बिउ पायो, उन्नत बिउ अटो पायो। त्यसपछि गएर धेरै कुराहरूमा चाहिँ तपाईँकोमा बाजिनुहुन्छ। त्यसैले मैले भन्ने गरेको छु, अहिले सबै तपाईँको जिम्मेवारी साथी आउनुभएको छ, यो सञ्जाल पनि आएको छ, सञ्जाललाई विशेष धन्यवाद दिन्छु। एउटा कुरा सबै किसानलाई एकै थलोमा, यहाँ एकै थलोमा बोलाएर र केही कुराहरू उहाँको चाहिँ सिक्ने र केही भन्ने जुन अवसर प्रदान गर्नुभयो भने विशेष गरेर यो हाम्रो यो व्यावसायिक कृषि सञ्जाललाई पनि धन्यवाद दिन पनि चाहन्छु। र तपाईँहरू आउनुहोस्, तपाईँहरू निष्पक्ष छ, यहाँ कुनै पार्टी हुँदैन। यहाँ 2079 साल वैशाख 30 गते जसले जित्यो पक्कै पनि यो लोकतन्त्र हो, गणतन्त्र आइसकेको छ होइन, सङ्घीयता आइसकेको छ। त्यसमा विभिन्न चाहिँ आस्था र विचार पार्टीमा राख्छन्, पक्कै पनि राख्छन् र पार्टीको झन्डा ओढेर सबै चुनावमा होमिन्छन्। तर जितिसकेपछि यो सरकार हो, सरकार कुनै पार्टीको हुँदैन, यो सबैको हुन्छ। यहाँका किसानको हुन्छ, शिक्षाको, कृषिको हुन्छ, महिला तथा बालबालिकाको हुन्छ, तपाईँको हरेक क्षेत्रका जुन जुन क्षेत्र आर्थिक विकासका कुराहरू भए, सामाजिक विकासका कुराहरू भए, भौतिक पूर्वाधारका कुराहरू भए, हरेक सेक्टरमा तपाईँको चाहिँ निष्पक्ष न्याय गर्नुपर्छ, निष्पक्ष ढङ्गले चाहिँ कामहरू गर्नुपर्छ भनेर सरकार लागेको छ। अहिले 22-25 महिना पुगिसक्दा अहिलेसम्म यहाँ विवाद भएको छैन। कुनै पार्टीका साथीहरू आएर तपाईँले यो गर्नुभयो, यो चाहिँ तपाईँको चाहिँ आफ्नो मान्छेलाई गर्नुभयो भन्ने कुरा अहिलेसम्म उठेको छैन। यो सोध्नु पत्र पत्रिका पत्रकार पनि हुनुहुन्छ, सारा पत्रिका पनि हुन्छ, पत्रकारलाई पनि भन्छु ल आफै बुझ्नुहोस्। तपाईँको काठमाडौँ महानगरपालिकामा बालेन शाह छ। बालेन शाहले अब तपाईँ बुझ्नुहुन्छ, पुँजीगत खर्च गर्न राम्रो कि चालु खर्च गर्न राम्रो भन्ने हामीले बुझ्न जरुरी छ। चालु खर्च भनेको तपाईँ नास्ता पानी हो, यो सेमिनार भएको, अन्डा खाने, समोसा खाने, भ्रमण जाने, त्यसपछि लमसम बिल बनाउने र चालु खर्च हुनु तल्लो वर्गको। पुँजीगत खर्च पनि देखिने, जस्तै पूर्वाधारका कुराहरू, सिँचाइका कुराहरू, पम्पसेटका कुराहरू, होइन, भैँसीका कुराहरू, अनुदानका कुराहरू, बाख्राका अनुदानका कुराहरू, यी अनुदानका कुराहरू। तर बैनाथ गाउँपालिका सफल भएको छ। बालेन शाहले 26% पुँजीगत खर्च गर्न मात्रै सफल हुनुपर्छ 80-81मा बालेन बालेन भन्छ, तर बैनाथ गाउँपालिकाले 84% पुँजीगत खर्च गरेको छ। गएर हेर्नुहोस् त्यहाँ मिडियामा पनि उहाँ पत्रकार पनि हेर्नुहुन्छ, सब यही हुन्छ। हामी खोइ त मिडियावादी त छैन, गरेका छैनौँ। हामीले के गरेका छौँ, कटौती गरेका छौँ, मिडियालाई पनि कटौती गरेका छौँ। तपाईँले स्वकीय सचिव राखेका छैन, नत्र मैले चाहेपछि दुईवटा स्वकीय सचिव, एउटा बायाँ एउटा दायाँ, पान बनाउने एउटा हुन्छ, एउटा ल्याउने एउटा हुन्छ। मैले तलब लमसम मिलाएर खान्थेँ, तपाईँको पैसा खुवाउने हो होइन। पत्रकारहरू पनि तपाईँको चाहिँ हुनु चाहिँ जसले मिहिनेत गर्छ पत्रकारले, जो समय स्पोर्टमा आउँछ त्यो पत्रकारलाई सहयोग गरेको छु मैले। तपाईँ आउनुहोस् केन्द्रमा आएर चाहिँ तपाईँको बारेमा भन्नुहोस्, तपाईँले के गर्नु हामी भनिदिन्छौँ भन्ने, अर्को बारेमा भन्नुहोस् भन्नुहुन्छ, फेरि आएर चाहिँ यति लामो चाहिँ रसिद लिएर आउनुहुन्छ। म जाँदैन त्यहाँ। कुनै पत्रकारले स्पोर्टमा आउनुहोस्, स्पोर्टमा आएर जस्तो छ त्यस्तो लेख्नुहोस्, गलत छ भने गलत लेख्नुहोस्, सही छ भने सही लेख्नुहोस्, र चाहिँ गलत रहेछ भने सुध्रिने मौका हामीलाई पनि मिल्छ भन्ने कुरा गरिएका छन् होइन। धेरै कुराहरू छन्। किसानसँग पालिका प्रमुख कार्यक्रम जोडेका छौँ हामीले। अब विशेष गरेर कृषिमा जान्छु म। कृषिमा भनेको हामीले यान्त्रिकरण छ, किसानलाई वैज्ञानिक कृषि माध्यममा जोड्नुपर्छ, किसानलाई उत्पादनमा जोड्नुपर्छ, किसानको बजारीकरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ तपाईँको किसानहरूले जुन बिचलाहरूले अघि नै भन्नुभयो किसानले बिचलाले टमाटर फलाउने बिचरा किसानले अहोरात्र उसले मिहिनेत गरेछ, अहोरात्र लगानी गरेछ, उसको बिउ पुँजी पनि आउन सक्दैन। बिचलाई किन तपाईँको ढुवानीको समस्याले गर्दा ढुवानी लिनुहुन्छ उहाँको 1000 भन्छ, अनि 5 किलो टमाटर 1000मा लिएर चाहिँ उहाँलाई फाइदा हुन्छ। अनि बिच्दै आउँछ, ल हजुर यो त छैन सड्यो भने 20 रुपियाँ किलोलाई 10 रुपियाँ लिन्छ। त्यो नहोस् भन्नको लागि विशेष म आफै अनुमान गर्न गएको छु। किसानको बारेमा टमाटर कुहिएको देखेको छु, किसानको बारेमा मुला कुहिएको देखेको छु, किसानको बारेमा अन्य चाहिँ बेमौसमी तरकारीहरू कुहिएको देखेको छु। त्यो मलाई चाहिँ चित्त बुझेन। म आफै फिल्डमा गएको छु, गएर किसानहरूलाई कम्तीमा पनि समूहलाई यी अटो लोडिङ रिक्सा दिनुपर्छ भनेर सरकारले किसानसँग पालिका प्रमुख कार्यालय ल्याएर 3 लाख पऱ्यो ठेक्का पर्दाखेरि 90,000 किसानले तिरेको छ, 2,10,000 यो सरकारले तिरेको छ। मैले 11वटा अटो रिक्सा चाहिँ यो बहिना किसानसँग पालिका प्रमुख कार्यक्रम भनेर यो पहेँलो डाला भएको चाहिँ रिक्सा हेर्नुहुन्छ, त्यो सरकार यो सरकारले दिएको हो। अहिले किसानहरू हर्षित हुनुहुन्छ, किसानले आफ्नो उत्पादन गरेका चिजहरू चाहिँ डिपोमा लिएर चाहिँ बेच्न सक्नुभएको छ। किसानहरूले आफूले उत्पादन गरेका अन्नबालीहरू चाहिँ सम्बन्धित डिपोमा लिएर बिक्री गर्न सक्नुभएको छ। र हाम्रो चाहिँ के हो भने किसानहरूलाई विशेष महत्त्व दिनुपर्छ भनेर अटो रिक्सा चाहिँ अब कृषि एम्बुलेन्स आएको छ एउटा, त्यो पनि ल्याएको छ, मैले कृषि डिपो बनाएको छु। अब हामी परिचय पत्र पनि बनाउँदैछौँ, मैले उहाँलाई चाहिँ भनिसकेको छु धेरैपल्ट। र विपन्न परिवारलाई पनि, किसान नगरेको किसानलाई पनि, विपन्न परिवारलाई पनि खाद्यान्नबाट चाहिँ उहाँ चाहिँ एक छाक खान नपाएर निद्रा नपरोस्, निद्रा चाहिँ सुत्न नपाउने बिचरा भन्नु छैन भनेर एउटा कार्ड बनाएर त्यस्ता किसानहरूलाई खाद्यान्न डिपो बनाएर हामीले किसानहरूका चाहिँ तपाईँको चाहिँ खाद्यान्न पनि खरिद गर्ने हाम्रो लक्ष्य छ। त्यो लक्ष्य किनभने तपाईँ जस्तो किसानहरू सबै परिपक्व हुनुहुन्न, कसैको जागिरी छ, कसैको तपाईँको 20 बिघा जमिन छ, कोही किसानको 10 कट्ठा 5 कट्ठा जमिन छैन, तर 2 4 6 छोरी पढाउनुपर्छ। भोलि गएर शिक्षामा पनि त्यही धान बेच्ने हो, त्यही अन्नबाली बेच्ने हो, भोलि चाहिँ तपाईँको चाहिँ रोग लाग्यो भने त्यही अन्नबाली बेच्ने, त्यही बेच्ने हो, र त्यसपछि गएर तपाईँको जोहो टार्ने हो। भोलिका दिनमा त त्यसपछि फेरि किन्नुपर्छ। 12 रुपियाँ किलोमा धान बेच्नुभयो भने, 34 रुपियाँ किलोमा धान बेच्नुभयो भने भोलि 50 रुपियाँ किलोमा तपाईँले धान किन्नुपर्छ, या 80 रुपियाँ 90 रुपियाँ 100 रुपियाँ किलोमा चामल किनेर खानुपर्छ। त्यो समस्या नहोस् भनेको त्यस्ता किसानहरूको, त्यस्ता वर्गहरूको पनि वर्गीकरण गरेर जुन खाद्यान्न यो सरकारले किन्ने 10 लाख रुपियाँ छुट्याएको छ मैले, खाद्यान्न किसान यो हामीले किन्ने त्यो खाद्यान्न त्यो वर्गलाई त्यही रेटमा दिनुपर्छ। उहाँले चाहिँ भोलि बिहान जुन अकाल आपदमा बेच्नुभएको छ, तर त्यही पनि राज्यले त्यस्तोलाई पनि हेर्नुपर्छ भनेर किसानहरू, त्यस्ता किसानहरूलाई पनि हामीले समेट्ने प्रयास गरेका छौँ होइन। धेरै कुराहरू छ, सिँचाइका कुराहरू जोडेका छौँ हामीले। कतिले पाउनुभयो, कतिले अटो रिक्सा मिनी रिक्सा पाउनुभयो कि नै, तपाईँको मिनी टेलर, पावर टेलर पाउनुभएको नै, कतिले चाहिँ पम्प सेट पाउनुभयो, कसैले कतिले तपाईँ डेलिभरी पाएकोहरू, क्रेटहरू छन् हाम्रा होइन, हार्भेस्टिङ विभिन्न किसिमका किसानका चाहिँ तपाईँको चाहिँ अन्य कार्यक्रमहरू छन्, कतिले पाउनुभयो, यहीँ आउनुभएको छ भन्नुभयो तपाईँले। हामीले दिँदै गर्दाखेरि कसरी दिएको छ, उहाँले आवाज उठाउनुभएको छ। एउटा निष्कर्ष के छ भने किसानहरूलाई हामीले चाहिँ सूचना निकाल्छौँ, सूचना निकालिसकेपछि अनुगमन जान्छौँ, अनुगमन गइसकेपछि तपाईँ मूल्याङ्कन समिति छ, 100%लाई मानेर तपाईँको सबभन्दा धेरै नम्बर जसमा आउँछ त्यो चाहिँ किसान छनौट हुन्छ है। त्यो हिसाबमा हामीले चाहिँ भोलि बिहान चाहिँ कार्यक्रम गर्ने गरेको छौँ। अझै सुधार्नु छ भने तपाईँहरूले केही भन्नु होला, हाम्रो कृषि र पशुको सरहरू हुन्छ, अझै सुधारेर जाउँला, केही कमजोरी हुनसक्छ हामीबाट पनि, अझै पनि यसलाई राम्रो बनाउनलाई के गर्न सकिन्छ भन्ने खालका कुरा सुझाव, यथार्थपूर्वक सुझावहरू तपाईँबाट आउनु आयो भने अब यसलाई पनि हामी टिपोट गरेर चाहिँ अगाडि बढ्छौँ। अब त्यो ल्याइसकेका छौँ। अब हामीले चाहिँ बिमा निःशुल्क त छँदैछ, त्यो पनि 100% छ हाम्रो है।
बिमा निःशुल्क।
हामीले बिमा कुरा गर्नुभयो थियो, अब बाख्रामा गर्न सकेका छैन, भैँसी र तपाईँको चाहिँ गाईमा 100% सरकारले गरिरहेको छ, त्यो चाहिँ उहाँले पछि भन्नु होला। त्यस्तै कृषिका कुराहरू धेरै कुराहरू चाहिँ हामीले धानको बिउ, गहुँको बिउ पनि समयमा दिइसक्यौँ, सब किसानहरू हर्षित छन्। वर्षे घाँसको बिउ उहाँले समयमा दिनु, किसान हर्षित छन्। एउटा प्रशासनिक कुरा पनि हुन्छ, हामीले मात्रै केही गर्न सक्ने होइन, हामी भनेको निर्देशन दिने हो, हामी भनेको सरकार हो, सञ्चालन गर्ने भनेको आर्थिक कारोबार हाम्रो हातमा हुँदैन, आर्थिक गर्ने भनेको उहाँहरू हुनुहुन्छ। उहाँले आफ्नो प्रशासनिक भूमिका निभाउनु भएको छ, उहाँले समयमा गहुँको बिउ दिनु किसान खुसी छन्, उहाँले पशुले समयमा घाँसको बिउ दियो किसान खुसी छन्, र त्यो तालमेल मिलेको छ बहिन अर्थमा। हामीले निर्णय गर्ने, उहाँले कार्यान्वयन गर्ने, त्यसैले पनि किसान बढीभन्दा बढी किसानहरू चाहिँ लाभान्वित हुनुभएको छ। हामीलाई गौरव पनि लाग्छ, कहीँ कतै जाँदा पनि किसानसँग पालिका प्रमुख कार्यक्रम, कृषि शाखा प्रमुखको प्रमुखजी, कृषि पशु शाखा प्रमुखको खडकजी, जस्तै अब अध्यक्षजीको हुन् प्रकाशजी, त्यस्तै उपाध्यक्षको हुन् निर्मलाजी, अब कार्यपालिका सदस्यको हुन्, अब आर्थिक विकास समितिका संयोजकको फैजुद्दिनजी भयो, प्रेमजी भयो। त्यस्तै त्यस्ता कुरा भन्दा पनि कहिलेकाहीँ के हुँदैछ भने यो माया गर्दै पनि तपाईँको हो भन्दै पनि तपाईँको छाती फुलेर जाँदैछ, गरेकोलाई चाहिँ तैँले गरे फतवा भनेपछि झन् चाहिँ मन घट्दै जाँदैछ। हो त्यस्तो नगरिदिनु, तपाईँले राम्रोलाई राम्रो भनिदिनु होला, राम्रो छैन भने छैन भन्नु होला, हामी सुध्रेर चाहिँ जान्छौँ। र किसानहरूलाई धेरै कामहरू अहिले यत्रो बजेट भएको छ। अब हाम्रो चाहिँ यान्त्रिकरणमा चाहिँ 2 करोडको मैले किसानहरूलाई प्रत्येक घरमा, अब मेरो कार्यकालमा भनौँ, पछि भोलिको आउनु थाहा छैन, मेरो कार्यकालभरि प्रत्येक किसानको घरमा एउटा चाहिँ मिनी टेलर र पावर टेलर जोत्ने मसिन होस्। कोही चुनावमा जाला भने हेर्दाखेरि यो सिकाउनु न कसैले, प्रत्येक किसानमा सिँचाइ होस्, पम्प सेट होस्, प्रत्येक किसान घरमा चाहिँ किसान पशुपालक किसानमा दुहुने भैँसी होस्, गाई होस्, होइन, आत्मनिर्भर बनौँ भन्ने उद्देश्य यो सरकार लागेको छ। अहिले हामीले विशेष गरी गाईहरूलाई पनि धेरै अवहेलना, हिन्दूको सबभन्दा हामीले गोबर चाहिन्छ, त्यसो गौतबाट गौत नहुन्छन् हामी चोखिँदैनौँ, गाईलाई अवहेलना गरिरहेको छौँ। लखट्छन् यहाँ भाटाले आन्छन्, जहाँ जान्छौँ कोही किसानै लखट्छन् फेरि होइन। हुन किन अन्न बाली आफ्नो बाली खाइन्छ, नलखिने भएन, त्यो पनि बचाउनु पऱ्यो। लखटेका छन् ती गाई पाल्ने किसानलाई पनि प्रोत्साहन गर्नुपर्छ भनेर यो सरकारले अहिले गाई पाल्ने किसानलाई विशेष चाहिँ प्रोत्साहन छुट्याएको छ।